अहिलेसम्म तपाईँले शङ्का गर्नुहुन्छ देवर भाउजू भागी होलान् भन्ने?
खै अब उहाँ नि हुनुहुन्न, यहाँ नि हुनुहुन्न, होला नि।
दाइले चाहिँ गाडीमा हिँडेको पैसा नदिएर त्यही रिसले उहाँले चाहिँ भाउजू भगाएको त होइन?
त्यही रिसाले पनि होला। खै हामीसित अब यस्तो हो भनेर भनेन के अरे,
हजुर,
त्यहाँबाट बोल्नु आएछ, कोसँग बोल्नको थाहा भएन हामीलाई। हामीले नै डिलिट गर्नु थियो।
नम्बर थिएन, मोबाइलमा थिएन?
हामीले जन्मे
त्यो नम्बर डिलिट गर्नुभएको थियो है?
दर्ता बनाएर आउँदाखेरि यति सुनेको कि हट्टेतिर राम कि कता राम भन्ने सुनेको।
हामीले केही
के लाग्छ आमा, तपाईँ छोरा आउँछ जस्तो लाग्छ?
लाउन्न मलाई त।
मलाई त लाग्दैन भाउजू भयो,
अब मेरो भाउजू जा भगाएर गएपछि यहाँ देख्ने त यिनीहरूले त मार्छन्, म जान्न भनेर डरायो बेला बा मारेर पो फालिदिए कि मेरो छोरालाई, त्यस्तोमा छु।
मेरै यहाँ त बादी भयो, के थाहा भयो र।
तपाईँलाई थाहा थियो कि थिएन उहाँ चाहिँ भाउजूको माइत गएको?
थिएन मलाई त।
थाहा थिएन है?
हिजो भन्नु बल्ल यसैले भनेको गिरिलाले, त्यो भाउजूको बुढाले जा भन्यो हिजो तिम्रो छोरा 1 गते माइत गएर 3 दिनसम्म बसेर आएको अरे मेरो बुढीसित भन्थ्यो।
तपाईँ चाहिँ अञ्जली सार्कीको भान्जी होइन?
हजुर।
ए, अनि माइजू भागेको अथवा माइजू हराएको त थाहा पाउनु भएको छ नि?
थाहा पायो।
अनि 6 गते तपाईँसँगै कोरोनाको सुई लाउन जानुभएको हो?
हो,
अनि कति बेला आउनुभयो तपाईँहरू त्यहाँ सुई लगाएर?
हामी नानीको जन्मे दर्ता बनाउन गएको थियौँ।
हजुर
त्यहाँबाट तिनीहरूले सुई लगाए। हामी गाविसभित्रमा छिना लाथ्यौँ। माइजूले मलाई भान्जी अर्जेन्टी काम छ, मलाई फोन देऊ न एकछिन भनेर हामीले फोन दिएर भित्र गइयो।
हजुर,
त्यहाँबाट बोल्नु आएछ, कोसँग बोल्नको थाहा भएन हामीलाई। हामीले नै डिलिट गर्नु थियो।
नम्बर थिएन, मोबाइलमा थिएन?
हामीले जन्मे
त्यो नम्बर डिलिट गर्नुभएको थियो है?
दर्ता बनाएर आउँदाखेरि यति सुनेको कि हट्टेतिर राम कि कता राम भन्ने सुनेको। त्यहाँबाट हामी एकछिन नानीहरूलाई फोटो खिच्ने गऱ्यौँ। अर्की दिदी नि हुनुहुन्थ्यो मसँग, फोटो खिच्ने गऱ्यौँ। त्यहाँबाट अघि अघि आउन फोनमा बोल्दै नि आउन। त्यहाँबाट हामीले गीत लाउने नाच्ने केटाकेटीलाई जिस्काउने गऱ्यौँ बाटानी। त्यहाँबाट अघि अघि आउन थियो, हामीसँग दुरै हुनुहुन्थ्यो। त्यहाँ के बोल्न के बोल्न होइन, हामीले सुन्दै सुनेनौँ।
अनि त्यही दिन तपाईँले त थाहा त हुनुपर्ने नि, अब तपाईँले आफ्नो फोन दिनुभएछ, तपाईँ सँगै जानुभएछ होइन?
त्यो
अनि सोध्नु पर्ने तपाईँले कोसँग फोन गर्नु भन्ने।
हजुर। सोझेको यहाँ ओलीबाङ यता आएर माइजू फोन नि दिन, कोसँग बोल्न र यात्रा बेर भनेको, कसैसँग नि होइन भान्जी, मलाई पैसा हेर्दा नि पैसा नि थिएन, नम्बर हेर्दा नम्बर नि थिएन, कोसँग बोल्नु अरू माइजू यात्रा बेरसम्म भने। त्यहाँबाट कसैसँग नि होइन भान्जी, मामालाई नभन्दै, मामालाई भन्दै अनि मलाई त पिट्छन्, माइत बोल्न नि दिन्न भन्न। त्यहाँबाट आइयो ओलीबाङ आएर चारवटा चाउचाउ दुईवटा बदामवाला जुस किन्न। त्यहाँबाट चाउमिन खामका माइजू भनेर नि खान्न खान्न गर्नु थियो। हामीले जबरजस्ती आफ्नो पैसा हालेर खुवायौँ।
ए,
त्यहाँबाट अरू केही थाहा छैन मलाई।
तपाईँले त्यो माइजू चाहिँ होइन, तपाईँको त्यो अर्को मामा पर्ने, मामा नै पर्नुभयो होइन र?
हजुर।
उहाँसँग चाहिँ कहीँ कतै यसो जिस्केको हिँडेको थाहा पाउनु भएको थियो?
नै थाहा पाएन अहिलेसम्म।
केही गाई गुई केही थाहा थिएन है?
नै केही पनि थाहा थिएन हामीलाई त त्यस्तो छ भने। अब फोन अर्जेन्टी काम पऱ्यो ल्याउनु भनेपछि हामीले त दिनै पऱ्यो। अब हामीले माग्दा नि उनीहरूले दिन्छन्। अब त्यस्तो नराम्रो सोचले नि होइन, माइत फोन गर्नु होला भनेर दिएको हामीले, आखिर आएछ त्यस्तो।
अनि अहिलेसम्म तपाईँले शङ्का गर्नुहुन्छ देवर भाउजू भागी होलान् भन्ने?
ए,
खै अब उहाँ नि हुनुहुन्न, यहाँ नि हुनुहुन्न, होला नि।
एकैचोटि है, एकै दिन है भागेको?
अब एकै दिन दुईजना चाहिँ नहुँदाखेरि अलिकति शङ्का गर्ने ठाउँ पनि रह्यो कि यहाँनिर होइन र? कि त अब दियोर मात्रै हराएको भए अथवा भाउजू मात्रै हराएको भए पनि अब शङ्का गर्ने हुन्थेन। अब दियोर र भाउजू एकै पटक हराएपछि शङ्का गर्ने ठाउँ पनि रहेछ होइन?
हजुर हजुर।
तपाईँहरूले चाहिँ के लाग्छ, कहाँ जानुभयो होला जस्तो लाग्छ?
खै हट्टेतिर राम भन्नुहुन्थ्यो अरे, अब हट्टेतिर हुँदी खोजे हुन्थ्यो, हटिया बाउलुङ हुँदी।
त्यतातिर ए त्यता खोजीबार भेटिनुहुन्थ्यो कि भन्ने लाग्छ।
उता गएछन् भन्ने?
उहाँहरूको आफन्त हुँदो रहेछ त्यहाँ, हुनुहुँदो रहेछ अरे।
खै मलाई थाहा छैन, त्यस्तो त्यस्तो थाहा छैन मलाई केही पनि।
ए, अनि तपाईँहरू त्यो दिन घर त सँगै आउनु भएको
आएको यहीँ तलसम्म आएको सँगै हाँसी खुसी आउन थियो। उहाँ र निराशै मुख लिएर आउन थियो, यहाँ ओलीबाङबाट हाँसी खुसी आउन आएको। किन निराशै हुन खर माइजू भन्दा केही पनि भएन भन्न, न बोल्दैन बोल्नु होइन, केही पनि भन्नु होइन हामीलाई त त्यस्तै त्यस्तै।
है?
हजुर।
भनेपछि तपाईँलाई चाहिँ
एउटा यहाँ माथि उनको छामाले बेसी नै गाली गर्न थियो, किन यसो गर्छिस् र, जाने भए लत्ता उठेर जा भनिराखेर गाली गर्न थियो। त्यो केही कुरामा गाली गर्न अनि थाहा भएन है हामीलाई।
ए उहाँको छेमाले चाहिँ गाली गर्नुभएको थियो उहाँलाई?
को क्षमा?
फोनमा बोलेको सुनेर गाली गर्नुभएको हो?
होइन, फोनमा बोल्न थिएन त्यतिखेर, खै के के भन्दै गाली गर्नु थियो कि जाने बेला लत्ता उठेर जा नभए सत्तु नहसै के के भनिराख्नु थियो। अब त्यो के कुरामा हो हामीलाई थाहा भएन।
ए
उहाँले शङ्का पाउनु भएको रहेछ क्या है?
खै
तपाईँलाई चाहिँ जे होस् थाहा छैन, तपाईँलाई उहाँ चाहिँ उहाँसँगै फोन गरेको भन्ने पनि थाहा छैन?
नै थाहा छैन हामीलाई। नै त्यही हटियाबाट आम कि कता राम भन्ने सुनेको, त्यहाँबाट खत्तै आफू अगाडि आउन, त्यहाँबाट हामी पछि पछि आइयो, त्यस्तो वास्ता लागिएन हामी।
ए
उहाँ माथि जुन भन्नुभयो नि भर्खर उहाँले गाली गर्नुभयो भनेर, उहाँलाई खुसुक्क सोध्नु भएन तपाईँले?
हजुर नै सोचेनौँ हामीले त। आधी बाटोसम्म गाली गर्दै जान, त्यहाँबाट उहाँको बुढाले बाइक चलाउनुहुन्छ, बाइकमा चढ आइज सँगै जाम्ला भनेर उहाँ लर जानको।
तपाईँको छोरा चाहिँ हराउनु भयो भन्नुभयो होइन?
हजुर
कति भयो हराएको?
5 गते हो, 5 गते
कति दिन भयो तपाईँको छोरा हराउनु भएको कति दिन भयो आज?
5 गते हो निस्केको घरबाट। आज कति भयो, कति गते हो?
11 भयो।
आज 11 गते, 6 दिन भयो होइन?
11 गते हो, 6 दिन भयो।
कहाँ जानुभयो?
अत्तो पत्तोको थाहा छैन।
अनि यहाँ चाहिँ तपाईँको छोराले दाइको श्रीमती भाउजू भगाएर गयो भन्ने कुरा छ नि, के हो यो?
छ थानाबाट रिपोर्ट गएर आज बल्ल थाहा पाइयो। थाना गएर भन्ने हो, रिपोर्ट आज भयो, हिजो भएको, भोलि आउँछौँ भनेर आज त्यो गाविसहरूले बोलायो, थानामा बोलायो नि त।
हजुर।
त्यसपछि चाहिँ नि अब ऊ भएन कि के अरे सर, अब भेटिएन।
अनि तपाईँको छोराले भगाएकै हो त उहाँको श्रीमती?
मलाई थाहा छैन, हामीलाई थाहा छैन भयो, हामीलाई थाहा छैन।
भगा यसैले ल भन्ने थाहा छैन।
यसैले ल भन्ने अब आफ्नै घरको बुहारी पनि कसरी ल र भन्ने त भयो पऱ्यो।
अब त्यसैको छोरा लियो भनेर ती हामीलाई खाना झिकाउने त्यस्तो गर्छन्।
अब हामीलाई त अब ल भन्ने सल्लाह के अरे
तपाईँको छोराले चाहिँ के गर्नुहुन्थ्यो?
यी गाडी चलाउने गुरिलाको गाडी 2
यही दाजुसित गाडी चलाउँथ्यो
उहाँसँगै चाहिँ सँगै हिँड्नुहुन्थ्यो होइन?
वर्ष भयो, 2 वर्ष, 2 वर्ष चलायो।
तपाईँले कहीँ कतै शङ्का पाउनु भएको थियो छोराले यस्तो गर्छ भन्ने कुरा चाहिँ केही शङ्का पाउनु भएको थियो?
नै थिएन, कहीँ पाइएन, त्यस्तो थिएन, शङ्का पाइएन।
नै
शङ्का पायो भए हामीले थाना गएर उ गर्थ्यौँ अन्त हामीले चाहिँ रिपोर्ट पार्थ्यौँ होला, थाहै भएन, यहाँ गयो उहाँ गयो,
हामीले चाहिँ भनिन्थ्यो होला।
थाहा थिएन है। तपाईँलाई आमासँग जाउँ होइन, तपाईँले थाहा पाउनु भएको थियो कि छोराको बारेमा केही कुराहरू?
छैन, अझै पनि छैन।
मैले केही पनि थाहा छैन। उसले अब हामीले यस्तो नगराई छोरा काम गरेर बसा के गाडीमा खुरुखुरु हिँड, अब यसको तलब पनि मिलेन।
हजुर।
अब उसलाई रिस उठेर होला घरै गएर बस्यो 4-5 महिना। घर बस्दाखेरि अब यिनीहरूको के भयो, अब लाइसेन्स खोज्यो घरमा के अरे, त्यहाँ त अलि पछि गरौँ ल कमाउन जाऊ छोरा, हाम्रो केही छैन, कमाएर खाने बाबुआमाले कमाएर खुवाउँछौँ हामीले, तैँले कमाएको तैँले लाइसेन्स गराइ
लाइसेन्स बनाइदियो भन्ने हामीले अलि पछि बनाऊँ ल
ए हजुर।
भनेर हामीले भन्ने हो। त्यसले रिसाउँदा रिसिएर हामीसित झगडा गर्ने, हामीलाई पिट मार पनि गर्न खोज्ने। घर ऊ भत्का छ घर, सिमेन्ट लागेको घर छ हाम्रो। ओ दुःखसित गराएको थियौँ हामीले घर,
ए हजुर।
खुर्पेटा गरेर बनाउनु
खुर्पेटा मादल बनाएर घर बनाएको थियौँ, पेडी हान्ने, त्यहाँदेखिका फोटा गाउरी ताउला पुरै कुचाएर पुरै फाले।
अनि त्यो रिसाउनुको कारण चाहिँ के होला त, के लाग्छ तपाईँलाई?
त लाइसेन्स बनाएन भने बनाइदिएन।
के लाउने अब हामीलाई त लाइसेन्स गराइदिएनस्, 50-60 हजार निकालिदिए मलाई, भर्खरै खोज्दै भन्ने, हामीले कहाँबाट खोजिदिउँ, हामीले सकिएन खोज्न, हामीले त आफ्नो ज्यान पाल्न पऱ्यो। उनीहरू दुई भाइ छोरा हुन्, एउटा छोरी मेरो इन्डिया छ, इन्डियामै छ अहिले 6 वर्ष भयो नआएको,
त्यो हराउने छोरा चाहिँ कुन चाहिँ छोरा नि तपाईँको?
जेठो
जेठो छोरा हो।
जेठो छोरा है।
दिपक भन्ने
अनि त्यही दाइले चाहिँ गाडीमा हिँडेको पैसा नदिएर त्यही रिसले उहाँले चाहिँ
त्यही रिसाले पनि होला
हामीलाई थाहा भएन,
भाउजू भगाएको त होइन?
खै, हामीसित अब यस्तो हो भनेर भनेन के अरे।
खै थाहा भएन, हामीलाई भनेन।
हजुर।
घरको कुरो
अनि कहाँ कहाँ खोज्नुभयो आमा?
हामीले त अब आफ्नो मान्छे जति कहाँ पुरै फोन गर्ने खोज्ने गरे हम,
आफ्नो मान्छे दिदीहरू
केही
अब अन्त त
बहिनीहरू भान्जी
लापत्ता छैन है?
आपत छैन।
अहिलेसम्म छैन। हामीले
तपाईँको आफन्तीहरू कता कता हुनुहुन्छ?
मेरो आफन्ती गोगा हुनुहुन्छ, त्यहाँबाट हटिया हुनुहुन्छ, यहीँ झारखर कान्छी नन्दा हुनुहुन्छ, त्यति मेरो आफन्ती।
आम्चो
मेरो माइत यहीँ हो झारखर कहाँ
अनि हत्यातिर कता कता चाहिँ हत्यातिर चाहिँ नै लुकेर बसेछन् रे भन्ने कुरा पनि सुनियो
हट्यामा त्यसैले गाडी
खै त हामीलाई थाहा
होइन?
लगेर गइरहेको थियो त कहाँ
छैन,
हजुरले चाहिँ केही बुझ्नु भयो छैन उतातिर
लुक्ने? नै बुझेछ।
हामीले केही बुझिए छैन हजुर,
है?
हामीले केही
के लाग्छ आमा, तपाईँ छोरा आउँछ जस्तो लाग्छ?
लाउन्न मलाई त।
मलाई त ल्याएन, भाउजू भगाइदियो, यहीँ मेरै बुहारी भयो के अरे।
अब मेरो भाउजू जा भगाएर गएपछि यहाँ देख्ने त यिनीहरूले त मार्छन्, म जान्न भनेर डरायो होला, बा मारेर पो फालिदिए कि मेरो छोरालाई, त्यस्तोमा छु,
अब यहाँ त बादी भयो, के थाहा भयो र? अब हामीलाई के थाहै छैन, जानकारी
अब
थाहा छैन हामीलाई,
छैन।
आउँदैन होला जस्तो लाग्छ है?
आउँदैन होला जस्तो लाग्छ।
नआउला, अब भगाएको होला, भागेको होला, अब घर
चौकीमा के भनेर रिपोर्ट दिनुभयो आमा?
चौकीमा
के भन्ने अब यस्तै हो हामीले भनेको, त्यही तपाईँले खोज्न पर्छ, आफ्नो आफ्नो मान्छेमा खोज्नुहोस् भनेर मेरो फोन नम्बर राख्नुभयो।
खोज्ने, आफन्तीमा जाने, मैले फोन हान्दा आउने, हामीले फोन हान्छौँ आउने, भेटिएको नभेटिएको छन्दो दिइराख्ने।
तर राखेर हामीले फोन गर्दा तपाईँहरू आइराख्न पर्छ भन्नुभयो।
त्यही दिन अब तपाईँको नि छोरा हरा छ होइन, अब यताको पनि बुहारी हरा छ, तपाईँकै पनि बुहारी नि होइन र?
बुहारी साथी बुहारी
बुहारी जाऊ
त्यही त नि, अब खोज्न दुवैजनाले पर्यो, खोजेर सबैभन्दा पहिला त जिउँदो मर्दो पत्ता लगाउन पर्यो होइन।
पऱ्यो।
त्यसको लागि अब तपाईँले पनि खोज्नको लागि चाहिँ आफन्तीका फोन कन्ट्याक्ट गर्ने त गर्नु भएको छ होला नि त।
गरिरहेछ हजुर।
गरिसकेको बिहानसम्म
आज आज 11 गते 5 गते बेलुकी हजुरआमालाई सन्चो छैन अरे, मलाई बस्न बोलाउनु भयो बेलुकी 4 बजे हो कि 4:30 बजे निस्कियो मान्छे छैन।
झारखण्डका हो हाम्रो ससुराली।
त्यो फेरि घरमा काम नगर्ने कतिखेर कौनो साथी कहाँ जाने कता जाने गर्छ, साथीहरूलाई सोद्धा नि हामीले देखेको छैनौँ आज भन्थे।
अनि तपाईँको
फोन हान्दा स्विच अफ छ, मोबाइल त थियो, त्यस्तो
मोबाइल हान्दा स्विच अफ छ
त्यही त, अनि तपाईँको छोरा है यहाँ भाउजूसँग 4-5 दिन कहिले काहीँ त नसोधिकन माइतमा गएर पनि बस्नुहुन्थ्यो अरे।
भयो।
भन्छन्।
खै हामीलाई थाहा छैन, अझै छैन हामीलाई त है भएन।
माघे सङ्क्रान्ति परेको थियो, हामीलाई माइत बोलाएर गइयो, त्यो गएर तिमीहरूले पठाएका हौ भन्छन्।
यहाँ भन्ने कुरा निकाले हामीले कानले आज सुन्यो।
हामीले भाउजू माइत जा भन्ने कुरो हुन्छ र? गएर 3-4 दिन बस्दा दाजु औक्तिलो छ, दाजुले गाली गर्ला हान्ला भन्न परेको कुरा हामी त डराउनु पऱ्यो, हामीले गएर बस्दा भन्दैनौँ नि।
तपाईँलाई थाहा थियो कि थिएन उहाँ चाहिँ भाउजूको माइत गएको?
थिएन मलाई त।
थाहा थिएन, थाहा थिएन है?
हिजो भन्नु बल्ल यसैले भनेको गिरिलाले, त्यो भाउजूको बुढाले चाहिँ भन्यो हिजो तिम्रो छोरा 1 गते माइत गएर 3 दिनसम्म बसेर आएको अरे मेरो बुढीसित भन्थ्यो।
ए तपाईँले हिजो मात्र थाहा पाउनुभयो है।
हिजो थाहा पाएँ मैले माइत गएको।
त्यही त अब तपाईँको नि छोरा हरा छ, पिर त पर्या होला होइन
पिर त कति परेछ कति परेछ,
कति परेको जेठो छोरा अब पालेको
है?
जेठो छोरा आएको नि त 6सम्म पढाइयो, त्यहाँबाट हो गोगा लैयो नन्दा कहाँ पढ्न भनेर त्यहाँबाट फेरि सर्टिफिकेट नागरिकता गराइदिएँ तम्बास गएर मैले छोरीले पैसा हालिदिएर गराइदिएको, आफ्नो उपाय नभएर।
हुर्काएको 6 पढेको जम्मा, सर्टिफिकेट निकालेर यहाँबाट फोटो पनि भएछ। भोट लिस्ट अस्ति बनाइदिएछ, भोट लिस्ट चाहिँ चाहिन्छ नागरिकता छ भने अस्ति बनाइदिएछ।
अब त्यही त नि, अब तपाईँको पनि छोरा हरा छ, पिर त छ नै होइन, तपाईँलाई नि पिर पर्या छ, आफ्नो पनि छोरा हरा छ, जेठो छोरा, अब त्यही छोराको आशमा होइन केही गर्ला भन्ने आश हुन्छ जसलाई पनि बाबुआमालाई।
हजुर छ नि छ। हो त जलन।
यदि तपाईँको छोराले बुहारी भगाएकै रहेछ भने अब के गर्नुहुन्छ त?
अब के गर्ने, अब
अब के गर्ने, अब घरमा ल्याएर राख्ने कुरो हुन्न।
दुई यता र उता मिलेर अब कता के गर्ने, लखट्ने के गर्ने
अब यहाँ जेठाज्यूकी बुहारी पनि हो यहीँको, यहाँ पनि ऊ बुहारी यहाँ ल्याउन्नन्, हामीले पनि छोरो राख्न भएन नि भएर।
अब के गर्नुहुन्छ त?
अब के गर्ने हो, एउटा छोरो गयो भने बस्ने,
बिहे नगरेको छोरा हो है।
बिहा नगरेको छोरा। अब दुईवटा नानीको आमा कसेर गई त्यत्रो उसित बिहा गर्ने उमेर भएको थिएन नि।
त्यही त नि, कहीँ कतै तपाईँले कतै गाउँतिर छसाक छुसुक केही कुरा थाहा पाउनु
केही
थाहा भएन।
भएन?
एउटा चरो करायो भने थाहा पाएँ
थाहा पाएनौँ हामीले, केही थाहा पाएनौँ। बरु यतै गाउँतिर आफै थाहा पाएछ, यतैबाट फोन गरेर यतै थानामा थाहा रहेछ, बल्ल हामीले थाहा पाएको, नत्र त अहँ
यतै यत्रो गाउँमा थाहा पायो होला नि,
होइन होइन, जस्तो कि कसैले पहिल्यै के नभाग्दै होइन, उहाँहरू चाहिँ नभाग्दै ए तपाईँको छोरा र त्यो बुहारीको बिचमा केही कतै सुईको पाउनु भएको थियो कि थिएन?
भागो भन्नु नि
पाइएन का, केही पाइएन।
पाइएन क्या, आफ्नो घरमा कहाँ पाइन्छ र, पाइएन।
पाउनु भएन है।
यही बुढाबुढी बस्छौँ, ऊ भाउजू यहाँ छन्, दाइसित भाउजूसित गफ गर्छु भर्खरै भाउजू।
अनि के चाहनुहुन्छ? हामी आइयो यसरी, अब तपाईँहरूको छोरा खोज्नु पर्यो भनेर हामी आछौँ, के भन्न चाहनुहुन्छ आमा?
अब के गर्ने, हजुर
अब खोज्ने जा होला खेर नि छोरालाई त।
खोज्ने त हो, भेट्नु पर्यो, अब कहाँ भेट्ने।
त्यही त, तपाईँको अब थाहा त छैन उहाँ होइन, प्रमाण पनि कसैले जुटाउन सकेन, उहाँ एउटै गाउँबाट त जानुभयो, के थाहा सँगै गए कि नगए कि भन्ने पनि थाहा छैन।
हजुर छैन, यहाँ छ मात्र छैन, प्रमाण छुट्याइनु। हजुर छैन।
हामीले उहाँको तपाईँको छोराको स्क्रिनमा फोटो राखेका छौँ है, अनि कतै भेट्नुभयो भने दर्शकहरूले थाहा दिनुहुनेछ, यहाँ छ तपाईँको छोरा आउनुहोस् भनेर भन्ला, अनि हामी सँगै जाउँला है।
हजुर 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 त्यो हजुर हुन्छ।
ल
हुन्छ
हजुर
हुन्छ हुन्छ, जानै पर्ला नि।
हुन्छ आमा।
हामी पनि तपाईँको छोरा हराएको छ होइन, हामी पनि त्यसैको लागि खोज्नको लागि हामी यो भिडियो निर्माण गरिरहेका छौँ होइन।
हजुर हजुर
हजुरको छोराहरू यो फोटोहरू राखेर चाहिँ खोज्नकै लागि प्रयास गरिरहेका छौँ।
हजुर गरेछु।
पक्कै पनि उहाँको जिउँदो मर्दो होइन पक्कै पनि थाहा हुनेछ।
हजुर
र यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँ जहाँ हुनुहुन्छ, यदि तपाईँले गल्ती गर्नुभएको छैन भने कृपया तपाईँ घर आइदिनुहोस्।
हजुर हजुर
बुवा आमाले तपाईँलाई खोज्नु भएको छ, हामी पनि यही सन्देश पुर्याउन चाहन्छौँ उहाँ भाइलाई होइन। पक्कै पनि आउनुहुन्छ भन्ने आशा गर्छौँ। अब के भन्नुहुन्छ अन्तिममा तपाईँले चाहिँ छोरालाई?
के भन्ने हामीले छोरालाई,
भेट्टाएन अब त्यही त कुरो भन्ने, अब भेट्याएर कहीँ उ भए
गल्ती नगरेपछि घर आउन पाइयो हो नि त।
हो हो
गल्ती गरेपछि त अब
गल्ती गरे पो मेरा बाबा मलाई डर लाग्यो भनेर नआउने हो, गल्ती नगरे भए त घर आउन मिल्यो नि।
देख्न पऱ्यो, कसैले देखेको हुनु पऱ्यो, त्यसमा चाहिने।
देखेको मान्छे हुन पर्यो।
हामीले पनि कहीँ अब यस्तै लुकेर छिपेर चोर भन्लान् हो नि त, कोही लकडाउन लाग्छ, कोही कोरोना भन्छ, हिँड्न पनि त्यस्तै छ।
अब त्यो फोनले हो गरी।
हुन्छ बुवा आमा, अहिले चाहिँ हामी छुट्टिन्छौँ है।
हजुर।
ल ल हुन्छ।